मै आउने। गुड मर्निङ गाइज, आयो सबै सन्चै हुन्छ होला, म पनि सन्चै छु। अब जानु पर्यो जबतिर बिहान बिहान। यही बाटो हिँडेको छ हिँडेको छ हिँडेको छ, ओहो जिन्दगी आधोमा जाने भयो यही बाटो हिँडेर। म चाहिँ अहिले एटिएमदेखि फर्किँदै हो, अनि फर्स्टमा चाहिँ एटिएम आयो, हामी एटिएम आइकन फेरि त्यहाँदेखि चाहिँ अब रुम जान्छ। रुम गएर चाहिँ आज हाम्रो चाहिँ पार्कमा बसेर कस्तो हान्ने प्लान छ क्या। भर्खर बिहान स्टार्ट भएछ क्या पसलहरू खोल्दै चाहिँ, त्यस्तो विशेष चिज केही देखाऊँ भन्ने पनि छैन क्या यहाँ चाहिँ। अब म चाहिँ यहाँदेखि जानुपर्ने छ राइट हानेर दामी गाडी दिइरहेको छ दामी। सो यहाँ चाहिँ कोट सिलाउनु पर्छ खतरा, बिहामा कोट सोट सिलाएर टक्क बिहा गर्ने बेला क्या। होइन म चाहिँ केटाहरूलाई के भन्छु भने, म केटाहरूले भनिरहेको हुन्छ मलाई कस्तो ठुलो मान्छे भएको, फोन पनि नगर्ने म्यासेज पनि नगर्ने भनिरहेको हुन्छ होइन। मेरो बानी नै त्यस्तै हो क्या, मलाई म्यासेज फोनहरू त्यो कहाँ छ के छ त्यो हेलो हाई भन्ने बानी नै छैन होइन। मनदेखि चाहिँ मिस्टेक गरिरहेको हुन्छ केटा, त्यही हो, तिमीहरूलाई बिर्सेकै होइन होइन। अब म्यासेज नगऱ्यो भन्ने बिर्सेको हुँदैन नि त, अनि मिस्टेक गरिरहेको हुन्छु, भेट्दा चाहिँ म राम्रोसँग बोलिदिरहेको हुन्छु। त्यो म्यासेजमा फेसबुकमा चाहिँ म अलिकति टाढा नै छु कि तिमीहरूले चाहिँ होइन, त्यो भएर माइन्ड नगर यार, मन सफा छ यार, तिमीहरूप्रति माया नभएको होइन। लास्टै लास्टै म चाहिँ आज तलदेखि लेफ्टदेखि जानुपर्ने हो, राइटदेखि सधैँ जाने ठाउँबाट नगएर आज म यहाँ रजना साइडबाट जानु पऱ्यो आज चाहिँ। के भयो अङ्कल? आज चाहिँ म यतादेखि जानु पऱ्यो, सधैँ एउटै बाटो कति हिँड्ने क्या। आज बाटो चेन्ज, ट्र्याक is change. म चाहिँ जहिले फोनमा गएर एक डेढ घन्टा फोन एकछिन फोन हेर्छु भने एक घन्टा फोन हेरिहाल्थेँ, अनि त्यही भएर आज चाहिँ बरु फोन हेर्ने टाइममा चाहिँ यहाँदेखि गएर माथिदेखि घुम्नु पऱ्यो भनेर कि एकछिन यहाँदेखि सट्ट गएर। अन्त यो बाटो गयो भने अमृतसर जान्छ होइन? एकचोटि आएको हो यहाँदेखि, अनि त्यति पर्फेक्ट छैन कि म यहाँको सबै थाहा छैन नि त। अहिले चाहिँ म चाहिँ रजिनाको साइडदेखि रोडदेखि हिँडिरहेको छु क्या, थाहा नभएको सोध्नु पऱ्यो नि होइन। अनि त्यो यहाँदेखि गयो भने माथि अमृतसर जान्छ होइन? हजुर, यहाँनिरबाट होइन?
माथि कामेश्वरी मन्दिर यो बाटो जानु,
हजुर हजुर, यो बाटो पनि जान्छ?
यो बाटो जानु, यता यता नफर्किनु, यता फर्केर जानु, सिधै त्यो बाटो जानु।
हजुर हजुर, यही बाटो होइन, गल्लीबाट? हस् हस्, thank you aunty. वा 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 वा, गल्लीबाट छिर्ने, गल्लीदेखि हान्नु पऱ्यो। आज चाहिँ नयाँ बाटो हान्नु पऱ्यो कि, सधैँ पुरानो बाटो भयो, एउटै बाटोदेखि। त्यही पनि म क्लियर चाहिँ थिइनँ, कन्फर्म चाहिँ थिइनँ, हो कि होइन कि भन्ने म कन्फ्युज आएको। यहाँदेखि चाहिँ हुन्छ कि बाटो दाजु यहाँदेखि सर। आन्टी यहाँदेखि अमृतसर जाने बेला कहाँदेखि जान्छ? यहाँदेखि योदेखि यो लेफ्ट जाने होइन?
त्यही बाटो।
हस् आन्टी, thank you. नयाँ बाटो हो कि आज गल्लीदेखि छिर्दिने हामी फेरि ब्याङ रातिमा हिँड्दा चोरे सामान चाहिँ छ यार यहाँ त, चोर्ने सामान चाहिँ छ यार यहाँ त, डर लाग्दो छ क्या।
मलाई कुरा गर्न लाग्दैन।
बाली यहाँदेखि राइट जानु पऱ्यो अब। यहाँ चाहिँ म फर्स्ट टाइम आएको, म माथिदेखि चाहिँ गएको थिएँ, यहाँदेखि चाहिँ सेकेन्ड, अर्को चाहिँ सेकेन्ड चाहिँ आउनुपर्छ अब। यहाँदेखि चाहिँ यस्तोमा यस्तो झाडी हो कि लास्ट लास्ट। म फेरि यस्तो मान्छे हो कि एक्लै हिँड्ने एक्लै रमाउने हो क्या, फेरि साथीसँग हिँड्ने यताउति गर्ने खासै होइन, एक्लै मजा आउँछ। अब माथि गएर मस्त बस्ने एकछिन।
ओ बकुला ढुङ्गाले हानिदिनु पऱ्यो भने उडियो। कहिले नेपालमा ट्रेन चलिरहेको छ नि, कोहीले भनेर राजा चाहियो, कोहीले भनेर राणा चाहियो। राजा आए पनि राणा आए पनि लोकाउने के होइन, हामीले चाहिएको रोजगार हो। कुनै राजा पनि होइन, कुनै राणा पनि होइन। तिनीहरू जुनसुकै आए पनि गर्ने चाहिँ केही पनि होइन। जो पनि आफ्नो सत्तामा पुगिसकेपछि औकात देखिहाल्छन्, त्यो थाहा भएको कुरा हो। हामीले भनेको बेरोजगारी रोजगार चाहियो हो, अनि शान्ति चाहियो देशमा। त्यो राणा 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 राजा केही चाहियो होइन। अरू त के नै भन्नु र, भन्नुपर्ने केही पनि छैन। त्यही अबदेखि चाहिँ तुकीहरू लाइटिङहरू कहाँ छ त्यो खोजेर राखेको हुन्छ, किनकि अब लोड सेडिङ खतरा हुने खालको छ, चेन्ज भयो नि त। वा नाइस यार, नाइस ब्युटिफुल सिन। यहाँ चाहिँ माथितिर म चाहिँ यहीँबाट आएको, अनि यहाँदेखि चाहिँ बिचै बाटो चाहिँ जान्छ नि माथि अम्बिकेश्वर होइन? कहाँ जानु, क्लास जानु हुने हो? ब्याक साइड पढ्न हिँड्ने मान्छे स्टुडेन्टको बाहिरीबाटै थाहा हुन्छ कि चिनिहालिन्छ, गेटअपहरू शैली क्या हिँड्ने होइन। अब माथि गएर एक्लै बस्ने हो, एकछिन बसेर मजा हान्ने हो, अरू त के नै गर्ने हो र होइन। अम्बिकेश्वर जाने भनेर लेफ्ट मोडेर आएको, त्यहाँदेखि अम्बिकेश्वर जाने भनेर झन् टाइम छुट्याएर आएको, सोध्दै सोध्दै बाटोमा सोध्दै आएको त दाइले फेरि ढिला भएर कि छिटो आइज भनेर भन्छ। जानु पऱ्यो अब, क्यान्सल गरेर अम्बिकेश्वर नगएर रुम जानु पऱ्यो। अब चाहिँ आजको प्लान चाहिँ त्यहाँ गएर एकछिन यसो दिमाग बिरामी छ क्या यार, दिमाग बिरामीले सन्चो गर्ने भने यसो प्रार्थना गर्ने भनेको थिएँ, नआउने भयो, के छ र, ठिक छ जे भए पनि। अब चाहिँ यो अम्बिकेश्वर जानु त क्यान्सल भयो, अब चाहिँ रुम जाने हो। बाटो बिग्रेर केही थिएन, यहाँदेखि निस्किने यस्तो छ बाटो, यहाँदेखि कता हो यार, यो बाटो जानु पऱ्यो यार, यहाँदेखि लेफ्ट जानु पऱ्यो। अब त्यहाँ चाहिँ गाडीहरू छ होइन, टक्क त्यो चाहिँ त्यहाँको भयो। अनि हाम्रो राप्ती हस्पिटल चाहिँ देखिन्न कि होइन, त्यहाँनिर चाहिँ पर्छ, त्यहाँनिर पर्ने हो। अनि यहाँ चाहिँ यो चाहिँ मसिनाको माथि साइड के भन्छ क्या, त्यो ट्राफिक माथिको साइड हो, यता माथिसम्म छ। अनि अम्बिकेश्वर मन्दिर चाहिँ यहाँ पर्ने हो। तर म चाहिँ घरदेखि फोन आएको अलिकति इमर्जेन्सी काम परेर म चाहिँ अम्बिकेश्वर नगएर अहिले चाहिँ अब सिधै रुम जान्छु म चाहिँ होइन। अर्कोचोटि जानु पर्ला, नेक्स्ट टाइम जानु पर्ला टाइम मिलाएर। फाइनली रोडमा आइयो। अब चाहिँ घर जाने रोड चाहिँ मेरो पछाडि देखिरहेको यही चाहिँ हो। यो अगाडि गयो भने चाहिँ त्यहाँ अम्बिकेश्वर मन्दिर छ, त्यहाँ चाहिँ अम्बिकेश्वर मन्दिर आउँछ। त्यहाँ चाहिँ म आज जान टाइम छैन। यहाँ चाहिँ देख्नु धानसानहरू। अब म चाहिँ यो रोड जानुपर्ने हुन्छ क्या, किनकि म त्यो क्यान्सल गरिसकेँ नि त, त्यहाँदेखि जाने चाहिँ मेरो अब क्यान्सल भयो। अब भिडियो चाहिँ एकछिन उता गएर बनाउँछु होला, किनकि यहाँ घाम यतादेखि लागिरहेको छ कि, अनि लेफ्टदेखि घाम लाग्यो भएर अनुहारै चिनिन्न होइन, फेसै चिनिन्न। अनि त्यस्तो कालोमा भिडियो बनाएर के गर्ने छ नि त कालो मान्छे, त्यही भएर म चाहिँ अब यता जाने हो। This is umbrella park. Umbrella होइन कि अम्ब्रेला, नेपालीमा भएर अम्ब्रेला भने इङ्ग्लिसमा अम्ब्रेला सुस्त के अम्ब्रेला पार्क भन्छ। त्यो नयाँ बन्दैछ क्या यहाँ अम्ब्रेला पार्कमा, केटाहरूले नयाँ थप गरेछन् यो के के हालेर यहाँ झुन्डाउँछन् यहाँ। अनि यहाँ चाहिँ यो नयाँ थप हुँदैछ कि टक्क यहाँनिर यतिनिर राख्नुपर्ने कि एउटा यतिनिर चाहिँ एउटा बेन्च राख्नुपर्ने हो। यतिनिर रुखको दुईवटा रुखको बिचमा चाहिँ केटाकेटीहरू बस्नुहुन्थ्यो। मेरो त छँदा छैन, हुने त बस्थ्यो। त्यहाँ माथि हेर्नु फेरि तपाईँ बस्नु अझै गएको छैन है, अलि माथि गएर गर्नु नि, माथि माथि पाल्न घर।
अगाडि बस्ने म
तपाईँ यहाँ अगाडि बस्नु कि?
यो भोइस नलगाए पनि त्यहीबाट सुनिन्छ होला कि।
अँ हुन्न, त्यही चाहिन्छ त्यो, तपाईँले त्यो चाहिँ राख्नु नत्र भने लिएर आउनु कि
म लुगाएर तल यस्तो गरेर बोल्छु कि फेरि तल गराएर कि
खोर्सो खोर्सो गरेर आउँछु है। नेपालमा कोहीले राजा चाहियो, कोहीले नेता चाहियो, प्रचण्ड चाहियो, केपी चाहियो भन्छन् होइन। तपाईँले के लाग्छ, राजा आएपछि हुन्छ त केही?
यसो तपाईँ फेरि यस्तो के तपाईँ फेरि जे म जे चाहन्न नि यही बारेमा बोल्न खोज्नुहुन्छ कि फेरि तपाईँ यार।
हो कि होइन?
साँच्ची म यस्तो कि
मलाई पनि के लाग्छ भन्दाखेरि यो मलाई राजनीति त्यस्तो मतलब लागेन होइन, त्यही भए पनि अब राजा आए पनि राणा आए पनि हामीले लोकतन्त्र केही होइन होइन, हो कि नै?
भयो नि राति अन्त त्यही हो। अन्त मान्छे
यस्तो हो, घर बनाइसके मान्छेले पनि नेपाल बनाउन लाग्ने हो। हाम्रो त घरै छैन त यार, घर पनि लाग्नु पर्ने पहिले होइन।
म त के सोध्छु भनेपछि नेपालमा त यो बिना कानुन, यो बिना शासन, बिना चलोस् के नेपाल देश त यार।
ता हक्रनहरू नै नि।
हो कि मेरो नेपालमा कुनै पनि कानुन नहोस्, शासन कुनै शासन नहोस्, कुनै राजनीति नहोस्, किनकि पुरै मान्छे सबै आफ्नो स्वतन्त्र आफ्नै तरिकाले जिउन पाओस् कि भनेर।
त्यसो भने त मान्छेले बाटो हिँड्ने बेलामा च्याप्पै समातिहाल्दा, त्यो घुसाइदिए पनि, त्यो छोपाइदिए पनि हाल्ला यार।
टोटामा टोटामा जसको दम छ उहिले गर्नु दाएर चाहे आउने गर्नु चाहे अरू गर्नु मतलब होइन नि त यार।
होइन नि यार, नगर नि यार, त्यस्तो डर हुन्छ नि।
म त त्यही भन्छु त।
शासन त चाहिन्छ कि।
यो होइन कि यो कानुन भयो भने यता राजनीतिहरू अनि त्यसपछि यस्ता शासनहरू मान्छे शासन गर्छ नि त, यस्ता यस्ता कुराहरू नभयो भने कि यार कानुन त होस् होइन।
त्यसो तर म चाहिँ के भन्छु भन्दाखेरि होइन, नेपालमा राजा आए पनि राणा आए पनि हुने खालको केही होइन। हामीले चाहिएको चाहिँ रोजगार हो होइन।
म त राजा रानी अहिले त उ गरेको नि त काठमाडौँमा त 2081 जनाले त मैले जबको फारम भर्ने लगाएको काठमाडौँमा
हामीले के त्यो लगाएर हामी यहाँ घोराइको मान्छेले को दिन्छ र जब अनि नेपालमा नि यस्तो हुनु पऱ्यो कि।
माथि के के गरेमा
म तपाईँलाई एउटा क्वेसन सोध्छु है, यो घोराइको मेयर को हो?
म मेरो गाउँको मेरो रोल्पाको मेयर थाहा छैन, मेरो नगरपालिका मेयर थाहा छैन, म घोराइको मेयर जान्छु मैले। त अब धेरै उ भएर त्यो धेरै पर्सन धेरै चर्चामा आएर त्यो चिन्ने होइन त्यो
काठमाडौँको बालेन होइन? हो सुन्नु, मलाई पनि घोराइको मेयर को हो थाहा छैन होइन। किन थाहा छैन भन्दाखेरि केही कामै गर्छैनन् त, के गरेकै छैनन्, केही नगरी हामी कसो थाहा पाउने होइन।
मैले जाडो गर्दै गरेको छैन। त्यही त
गर्नु पऱ्यो नि, त्यसको लागि काम गर्नु पऱ्यो, राम्रो राम्रो काम गर्नु पऱ्यो, जनताको हित हुने काम गर्नु पऱ्यो।
तपाईँले यति कुरा एड गर्नु होइन, मैले मेरो गाउँको मेरो वडाको वडा छ नि त्यो दुई पालि चुनाव उठेर दुई पालि जितेर बल्ल चिने हामी क्या, चिन्ने चिन्ने त्यसलाई
त्यो तर यस्तो यो के भन्छ भने भ्रष्टाचार चाहिँ माथि मात्रै होइन तलदेखि चाहिँ हुन्छ क्या होइन।
है। धेरै तल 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 कहाँदेखि कहाँनिर भ्रष्टाचार चाहिँ
मान्छे त्यो यस्तो भ्रष्टाचार नहुने भए जब सामान्य 15-20 हजारको त्यो तलबको लागि 15-20 लाख खर्च गरेर वार्ड अध्यक्ष कोही उठ्छ होइन।
त्यही त 15-20 लाख रे कत्रो जाकिर
हामी त्यही पनि पक्का जित्ने भए त हुन्थ्यो नि। तिनजना कम्पिटिसन गर्ने हो यार, उठ्ने बेला सिम्पल हुन्छन्। तिनी 5 वर्ष वार्ड अध्यक्षमा त्यो वार्ड अध्यक्षको पदमा बसेर उनले कार्यकाल बितायो भने चाहिँ बेलायत, अस्ट्रेलिया, अमेरिका भनेर पैसा कमाउँछन् कि होइन। भ्रष्टाचार नगर्ने भए त्यति त हुन्थेन नि त।
कमा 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 हुन्छन् बेटा
इमान्दार गर्ने मान्छे कहिले पनि धेरै धनी हुन्न कि होइन।
गर्नु जाने कि नेताहरू।
हाम्रोतिर के गर्छन् भन्दाखेरि होइन, 5 वर्षको लागि उठ्यो भने चाहिँ 4 वर्षमा चाहिँ जिउँदो छन् कि मरेछन् थाहा हुन्न होइन। जब अब लास्ट लास्ट सकिन लान्छ नि, अर्को वर्ष उठ्नु त पऱ्यो, अर्को वर्ष जोगाउनु पऱ्यो, मान्छेलाई ढाँट्नु त पऱ्यो, केही गरेर यसो गर्छन् कि अनि बल्ल त्यतिखेर हल्का केही विकास गरिदिन्छन् होइन। फेरि त्यही त नेपाली गाउँहरू मान्छेहरू एकदम सोझा पनि हुन्छन्, उनीहरू खासै त्यति कुरा थाहा पनि हुन्न नि त, धेरै पछाडिको हुन्छन्। अनि उनीहरू ल यसले त गऱ्यो है, केही अब दिनुपर्छ यसले भनेर फेरि बाङ्गै दिन्छन् कि। छोडिदिउँ यो कुरा छोडिदिउँ, अब हामी रमाइलो कुरा गरौँ। बरु तपाईँ +2 पढ्ने बेला, 11-12 पढ्ने बेला कस्तो थियो त्यो जीवनकाल सुनाउनु बरु, हिन्दी कुराहरू गर्नु बरु मस्त।
जीवनकाल त त्यही हो हेर्नु, जीवनकाल 11-12 जीवनकाल पढ्ने भनेर सोच्नु।
तपाईँ मतलब यस्तो अनुशासन हुनुहुन्थ्यो कि म जस्तै अनुशासन नभएको, स्कुल आउने 4 बजी घर पुग्ने, होमवर्क केही पनि नगर्ने, भन्या नमान्ने, केही पनि नगर्ने, हल्ला चाहिँ गर्ने? ओहो म त भन्दा होइन 11-12मा पढ्ने बेला त यस्तो खतम मान्छे हो कि, यस्तो लुजर मान्छे हो कि म कहिले पास हुनु भएन भन्दा। मेरो एकचोटि 7मा पढ्ने बेला त मेरो गणित पढ्यो नि टिचरले त चेक गर्ने बेला त इक्जाममा त 13 नम्बर त छैन भनेर भन्थ्यो कि, 0 चाहिँ आएको कि 0 चाहिँ यार, एक पनि नआएको यार।
म त त्यही हो, म त स्कुल पढ्दाखेरि त त्यही हो, एउटा कहिले कहिले एउटा दुइटा विषयमा, दुइटामा होइन एउटामा कुनै पनि कहिले अङ्ग्रेजीमा कहिले म्याथमा कहिले साइन्समा एक दुई नम्बर नपुगेर फेल भइन्थ्यो। सबै 3-4 लाग्ने कुरा नथ्यो।
तर
त्यसपछि 12मा त 11-12 त्यस्तै हो, 12 11 पढेन किनभने कोभिडले गर्दाखेरि 11 पढ्न पाइएन, अनि 12 पढ्यो। 12 हेर्नु यस्तै हो।
तर यति हो कि अहिले आएर हाम्रो पढाइ बिग्रियो।
चञ्चल चाहिँ एकदम खतरा थियो मान्छे, एकदम फटा चाहिँ एकदम फटा होइन। एजुकेसन पढाएको छ भनेको छ, अब साइन्समा पनि देखिएको छ, म्यानेजमेन्ट पनि देखिएको छ, झार्ला जुर्लुकै जताकतै।
यस्तो हो कि यहाँ सुन्नु, अहिले त हामीले नेपाली नेपाली बिर्स्यौँ होइन, अलिकति इङ्ग्लिस पनि नबिर्सको।
उता यस पछाडि
अब त पढ्नु छोड्यो नि धेरै भयो भने त। मैले +2 क्लियर गरेको 2 वर्ष, हजुर नजाने आन्टी, 2 वर्षभन्दा बेसी भइसक्यो, तपाईँ झन् 3 वर्ष भयो, बेसी कुरै भयो, तपाईँ मभन्दा एक ब्याच माथि सिनियर हो होइन।
3 वर्ष भइसक्यो।
तर जे भए पनि तपाईँले 11-12मा पनि म्याथ लिएर पनि कटाउने भन्ने चाहिँ दिमाग चाहिँ हो, यो दिमागमा चाहिँ रहेछ होइन।
पढेर पास हो भन्नु यहाँ त्यो कहाँबाट पास हो त म थाहा मान्नु, चिज चोरेर होइन पढेर होइन। मिलनले त माथि यत्रो नोट निकाल्छ कि उसले भने दिनभरि घुम्ने रहेछ, साँझ आएर टक्क नोट बनाएर राख्ने रहेछ कि उसले। अनि म त माथि अब नोट छैन त बुकमा खाना खोज्ने अब त्यत्रो माथि
यस्तो हुँदैछ कि मैले पनि भोगेँ सर।
अनि त्यसपछि मैले सोचेँ पछि ओहो केटाहरूले पढ्नु मैले पढ्ने त्यसमा त्यो पनि जसो तसो इक्जामको लागि मिलन कोठामा बसेर तयारी गरेँ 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 गरेन
यो पढ्ने बेला के हुन्छ भन्दा केटाहरू ग्रुपमा हिँडिन्छ हामी होइन, हल्ला गर्ने, त्यो के हुन्छ भन्दा एकदम हल्ला गर्ने, होडलो हुने, एकदम झल्ला हुन्छ कि मान्छे होइन। त्यसले भित्रभित्रै पढाइ भ्याउँदैछ, लास्टमा लोफ्राको लोकिन्छ आफू छ कि यार।
आफै के। अनि त्यसपछि त म त हेरेको हेरेँ अब त जसो तसो पास त भयो।
पढाइमा चाहिँ के हुँदैछ भन्दाखेरि 7-8मा एकदम फर्स्ट आउने सेकेन्ड आउने मान्छे 9-10मा पुग्ने होला कि इन्डिया पुगिन्छ कि ब्याग सके हुन्छ। जो ब्याक बेन्चर हुन्छ केही पनि नजाने ती मान्छे चाहिँ ब्याचलर मास्टर सबै सक्छ है बटा पढेर, त्यो चाहिँ हो होइन।
हो
के भन्न चाहन्छु अहिले 11-12मा पढ्ने मान्छेहरूले टिकटक बनाउने, हल्लिने, अर्काको गर्लफ्रेन्ड घुमाउने, अर्काको बुढोसँग घुम्नेलाई
म त केही भन्दिनँ, लागिरहेको हुन्छ, लागिरहेको त्यही मान्छेमा प्रगति देखिरहेको हुन्छ।
प्रगति गरिराख होइन। पछि गएर तर उसले छोड्यो भने फेरि माथि जाने भन्दा केही नदेखिला होइन। त्यही भएर टाइममै होस चाहिँ पुऱ्याउनु पर्छ। त्यो अरूलाई टाइम दिनुभन्दा चाहिँ आफूलाई टाइम चाहिँ दिनुपर्छ।
त्यो मैले भन्छु कि आफू जेमा लागु परेको त्यहीमा लागु गर्नुपर्छ यार।
खासमा यो माया प्रेम भने चाहिँ बेकार हो छ भएन हो कि नै?
यो बारेमा मलाई नभन्नु, फेरि म धेरै बोल्ने बानी छ यसमा, फेरि अलि धेरै बोल्छु फेरि यो विषयमा म फेरि यो माया साया योमा फेरि एकदम धेरै बोल्ने बानी छ कि यसमा मेरो, फेरि यो नबोलौँ।
हामी यहाँदेखि जाउँ। लाग्यो तपाईँले हाम्रो गफ गाफ यो फेरि रियल कुरा पनि हो होइन, गफ ला भन्दा पनि रियल कुरा पनि हो कि भोगेको अनुभव पनि हो।
त्यही हो, रेल रेल जस्तै हो, रियल होइन कि रेल होइन कि रियल जस्तै हो कि
एक्सप्रेसन भन्छ नि, एक्सप्रेसन हो कि एक्सप्रेस के भन्छ यार, एक्सप्रेस भन्दा तीव्र गति भयो होइन, एक्सप्रेसन होला, अनुभव हो जे भए पनि होइन।
एक्सप्रेसन अनुभव।
त्यही हो। कस्तो लाग्यो हाम्रो भिडियो? फेरि पनि यस्तो हाम्रो गफ गाफ ल्याइरहेको छौँ हामीले।
हाम्रो पोकर बकवासको कुरा।
यस्ता मलाई यत्रो रियल कुरा भनेर चाहिँ बकवास नभन्नु न यार।
अनि हामीले हामी फेरि यस्तो के रेल कुरा जस्तो लाग्छ हामीलाई होइन, रेल कुरा बोले जस्तो लाग्छ होइन। सुन्ने कोही हेर्ने मान्छे, भिडियो हेर्ने मान्छे क्या ए मान्छे जहाँ काम छैन भ्लग बनाएको छ हिँडेको छ त्यही सोध्छन्।
त्यस्तो होइन, हाम्रो कति टाइम छुट्याएर यहाँ भिडियो बनाएको छौँ होइन।
अनि
हाम्रो चाहिँ टाइम छैन, यति पनि छैन, यति गरेर
उठाएर आटो खाना आइज भनेर चिसो भएको बेला आटो यार,
अब हामी खाना खान जाने हो। सो हामी चाहिँ अर्को भिडियो नेक्स्ट भिडियो ल्याउँछौँ अब चाहिँ पछि चाहिँ।
आटो पकायो
त्यही हो, माया सपोर्ट गर्दै गर्नु होला।
दिउँसो
म यो यहाँ भित्र लुगा राख्छु कि बरु यहाँ।
यहाँभित्र म चाहिँ यहाँ चाहिँ होइन, यहाँ चाहिँ लुगान्छु।
Thank you so much full video watch गरिदिएकोमा। हामी चाहिँ अब नेक्स्ट भिडियोमा भेटौँला।
Thank you all for you, bye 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 bye.
आज भिडियो चाहिँ यति अन्त्य गरौँ। ल बाई बाई भन्नु न यार, ढोक गरिदिने।